दर्शकबिन, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी बाँके जिल्लाको सदरमुकाम नेपालगञ्जमा छौँ। यहाँ रहेका विभिन्न कार्यालयमा गइरहेका छौँ र विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले यातायात व्यवस्था कार्यालयमा छौँ। यस कार्यालयका निमित्त कार्यालय प्रमुख सुदर्शन शर्मा सर हाम्रो माझमा हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत छ।
धन्यवाद।
सर, आयो कति भयो?
म आएको करिब एक महिना पुग्दैछ।
भर्खरै आउनु भएको छ सर। सर आइसकेपछि अब यातायात व्यवस्था कार्यालयको गतिविधिहरू हल्का फुल्का रूपमा बुझ्ने अवसर पनि पाउनुभयो होला, कस्तो पाउनु भएको छ?
ठिक छ, यस्तै हो। बढी जनसम्पर्क हुने कार्यालयहरूमा अनावश्यक भिडभाड पनि हुन्छ, धेरै किसिमका धेरै प्रकृतिका मान्छेहरूको पनि आउने जाने क्रम रहिरहन्छ। यो बिचमा मैले जे जति देखेको छु त्यति नराम्रो भन्न मिल्दैन, ठिकै छ, ठिकै छ।
सर, अब कोरोना कहर अहिले पनि हामी माझमै छ, तर पनि फेरि भिडभडाका पनि भइरहेको अवस्था, जसले गर्दाखेरि केही समस्या निम्तिन्छ कि भन्ने पनि एउटा चासोको विषय रहेको छ, के भन्नुहुन्छ?
अब त्यो एकदमै हो नै, तर बढी पब्लिक हैन, बढी जनसम्पर्क हुने अड्डा भएको हुनाले अब हामीले सबैलाई मास्क लगाएर आउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, अलिकति दूरी बनाएर सेवा लिने प्रयास गर्नुहोस् भन्ने हो। उहाँहरूले अब त्यो नमानेपछि हामीलाई पनि गाह्रो भएको त छ।
सर, विगतमा यातायात व्यवस्था कार्यालय नेपालगञ्जमा धेरै अब कुराहरू भए, राम्रा नराम्रा भन्ने कुराहरू पनि तपाईँलाई स्पष्टै छ होइन सर? त्यस्तो भएका थिए विगतमा, त्यो नहुनको लागि अब तपाईँ आइसकेपछि अब यस्तो हुँदैन भनेर के कस्ता कुराहरू गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब हिजो जे भयो त्यतातिर नजाउँ। अहिले म आइसकेपछि यो पेन्डिङमा रहेका जुन ट्रायल हुन बाँकी रहेका जुन आवेदनहरू थिए, म त्यो क्रमलाई निरन्तरता दिँदैछु र तपाईँहरूले बुझिसक्नु भएको पनि होला। मैले ट्रायल फिल्डलाई अलिक क्लिन बनाएको छु। अनावश्यक मान्छेहरूको चहल पहल अथवा घुसपैठ त्यस्तो कुराहरूलाई मैले आफै फिल्डमा खटेर टोटल्ली अहिले नियन्त्रण गरेको अवस्था छ। यो बाहिरबाट हजुरहरूले पनि देख्न सक्नुहुन्छ यसो फिल्डमा जानुभयो भने। र अफिसको सन्दर्भमा यो अड्डामा अलिकति बढी बिचौलियाहरूको सहभागिता रहेछ। मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूले राम्रो तरिकाले काम गर्नुहोस्, जीविकोपार्जनको लागि यो गलत हो नगर्नुहोस् भन्न मिलेन, पेसा हो गर्नुहोस्, तर अलि मर्यादित तरिकाले कर्मचारीहरूलाई आँच नपुर्याउने गरी, कुनै पनि कर्मचारीहरूलाई समस्यामा नपार्ने गरी, सेवाग्राहीबाट अलि बढी लाभ नलिने गरी खुसी बनाएर सेवा दिने क्रममा चाहिँ तपाईँहरू अलिकति अगाडि बढिदिनुहोस्। होइन भने त्यस्तो गतिविधि पाइयो भने कानुन बमोजिम कारबाहीको लागि हामी अगाडि बढ्नुपर्छ, त्यस्तो अवस्था नआओस् भनेको छु। अहिले उहाँहरू पनि अलिकति सजग भएर काम गरेको मैले देखिरहेको छु।
सर, यो नेपाल भारत सीमा बोर्डरको कारणले गर्दा यो समस्या हो बिचौलियाको, अथवा यहाँ एउटा नराम्रो क्रियाकलाप हुन्छ नि, कारण त्यो हो अथवा के लाग्छ?
होइन, त्यस्तो होइन। नेपाल भारतको यो सिमानाले त्यसलाई केही फरक पारेको छैन। यहाँ के भने धेरै सेवाग्राहीहरू आउने, बढी भिडभाड हुने, बढी भिडभाड भइसकेपछि उहाँहरूमा अलिकति अन्यलताको पनि कमीले गर्दाखेरि त्यस्तो समस्या भएको हो। बिचौलिया अथवा सहजकर्ता भनौँ न, हामीले बिचौलिया भन्नुभन्दा पनि सहजकर्ताको प्रयोग गरेको हो र त्यसमा अलिकति बढी फाइदा लिने एक दुईजनाले गर्दा सबैलाई बदनाम गरेको हो। अब उहाँहरूले अहिले हामीले देखेको के छ भने एकदमै पढे लेखेको बुझेको इभन कर्मचारी पनि हुनुहुन्छ, उहाँहरूले आफू एकैछिन आधा घन्टा लाइनमा नबसिदिने होइन, तेस्रो व्यक्ति प्रयोग गर्न खोज्ने गर्दाखेरि यो समस्या सिर्जना भएको हो। अब उहाँहरूलाई त्यसरी अन्यथा रूपमा लिने
सर, कार्यालयले दैनिक जसो दिने सेवा सुविधाहरू अथवा यस कार्यालयबाट सम्पादन हुने कार्यहरू विशेष विशेष के हुन्?
विशेष भन्दा पनि अब सवारी चालक अनुमति पत्र छ होइन, त्यो प्रदान गर्ने, त्यसको नवीकरण गर्ने, अनि सवारी नयाँ सवारीहरू दर्ता गर्ने, नवीकरण गर्ने, यिनै हो विशेष गरी।
सर, 6 महिना 1 वर्ष अगाडि ट्रायल दिएका, ट्रायल पास गरिसकेका लाई पनि सवारी चालकहरूलाई अहिलेसम्म पनि अब नयाँ स्मार्ट कार्डहरूको व्यवस्था भएको छैन भन्ने कुरा सुनिएको छ। हाम्रो कार्यालय के छ?
हो, एकदमै हो। यो स्मार्ट कार्डको छपाई कार्य विभागले गर्ने भएको हो र विभागबाट त्यो समयमा छपाई हुन नसकेको र हामी कहाँ आइपुग्न नसकेको कारणले गर्दा त्यसो हुन गएको हो।
लगभग कहिलेसम्म यो समाधान?
होइन, हामीले अनुरोध गरिरहेको छौँ, विभाग पनि एकदमै उसमा लागिराख्नु भएको छ, उहाँहरू पनि गरिराख्नु भएको छ।
अब अहिलेसम्म भन्ने ठ्याक्कै भन्न त सकिँदैन, तर छिटै समस्या समाधान होला।
सर, अनलाइन सिस्टम अथवा प्रविधि मैत्री भएर अब सरकारी कार्यालयहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि छ नि सर, कतिको भएको अवस्था हो?
छ एकदमै प्रविधि मैत्री भएर अगाडि बढेकै छ, त्यस्तो
के कस्ता कुराहरूमा
छैन, त्यस्तो केही पनि छैन।
जस्तै अनलाइनमै अब त सबै कुराहरू पनि भन्ने कुराहरू आइरहेछ। अहिले त सर तपाईँको नवीकरण पनि अनलाइन घरमै बसी बसी पनि गर्न मिल्ने भन्ने कुराहरू।
अनि विशेष गरी के छ भने प्रविधि अनि त्यो प्रविधिको ज्ञान राख्ने जनशक्ति, यो दुवै कुरा हो। अब जनशक्तिको त्यति उ छैन हाम्रो अहिले हेर्दाखेरि, हाम्रै अड्डामा पनि धेरै कम छ, जनशक्तिको अभाव नै छ। हरेक फाँटहरूमा कर्मचारी पुग्नु भएको छैन होइन, त्यसले गर्दा अलिकति समस्या सिर्जना भएको होइन भने प्रविधि मैत्री बनाउनुपर्छ र त्यसले छिटो छरितो चुस्त तरिकाबाट चाहिँ सेवा प्रवाह गर्न सकिन्छ भन्नेमा त हामी पनि छौँ।
सर, अब फेरि यो कोरोनाले गर्दा भविष्यमा फेरि ट्रायलहरू रोकिने यताउता समस्याहरू आउन सक्ला कि नसक्ला, के छ?
त्यो भविष्यको कुरा त अहिले कसरी भनौँ र होइन, जे पनि हुनसक्छ।
के छ? तर अहिले सरसर्ती हेर्नुपर्दा अहिले चाहिँ केही पनि छैन
अहिले छैन, अहिले एकदमै छैन, अहिले सहज छ। हामीले हिजोका दिनमा जो पेन्डिङमा रहेका जो सङ्ख्या थियो नि, अत्यधिक सङ्ख्या थियो, त्यसलाई अहिले निरन्तरता चाहिँ दिएर ट्रायल गराइराखेको छौँ। अहिले भर्खरै विभाग हाम्रो यो श्रम मन्त्रालय अनि हामीहरूको बिचको समन्वयमा केही समयलाई यो अनलाइन फारम बन्द गर्ने र अगाडि पेन्डिङमा रहेको अनलाइन आवेदनहरूलाई सघाउने एउटा तालिकीकरण बनाएर भन्ने कुराहरू छ। हामी त्यसैमा लागेको छौँ। अहिले भर्खरै मसँग पनि त्यो जानकारी आइपुगेको छ। अरू त्यस्तो खासै समस्या चाहिँ छैन।
सर। विशेष हुन त नेपालभरिकै नेपाली जनताहरूले यहाँ आएर सेवा लिन सक्ने भयो, तर विशेष कुन जिल्लाबाट बढी आइरहेको अवस्था हो?
अहिले बर्दियाको बढी, बर्दिया, बाँके होइन, अब सुर्खेतमा यातायात व्यवस्था कार्यालय खुलेको हुनाले यहाँबाट सवारी साधनहरू त्यहीँ सरुवा सहमति लिएर दर्ता गर्ने क्रम भएको हुनाले अलिकति यो 3-4 वटा जिल्लाको चाप देखिएको छ र विशेष गरी बाँके बर्दिया नै हो।
विशेष बाँके बर्दिया नै हो। सर, तपाईँहरूले लिनुपर्ने सहयोगहरू कुन कुन निकायबाट लिनुपर्ने अवस्था,
हामीले सबैबाट सहयोग लिन चाहन्छौँ, त्यसको अपेक्षा पनि गरेका छौँ। सबैले यो कुनै पनि परिवर्तन गर्ने कुरा एक्लैले सम्भव पनि छैन। मैले सबैलाई अनुरोध गरेको छु, मैले सकेसम्म राम्रो काम गर्छु, मलाई साथ दिनुहोस् भनिरहेको छु, सबैलाई अनुरोध गरेको छु।
विशेष कुन कुन निकायबाट?
र अनि विशेष सबै निकायहरू, सबै निकाय भनौँ न, सबै र आम हाम्रो सेवाग्राहीबाट पनि मैले सहयोगको अपेक्षा राख्छु। मैले उहाँहरूलाई आफै फिल्डमा तलतिर फाँटहरूमा गएर पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् है, समन्वय गरेर काम गर्नुहोस्। जथाभावी यो छ नि हाम्रो अहिले बिचौलिया भन्ने गरिएको छ, उहाँसम्म ठोकिन नजानुहोस्। केही कुरा छ भने हामीले सूचना अधिकारी तोकेका छौँ, म आएरै तोकेको छु भर्खरै होइन, गुनासो सुन्ने अधिकारी हामी कहाँ छ, त्यसबाट पनि भएन भने मकानै सिधै गुनासो गर्नुहोस्। बिचमा बिचौलियासँग ठोकिने अनि कर्मचारीले यसो गर्यो उसो गर्यो भनेर कर्मचारीले आरोप लगाउने काम नगर्नुहोस् होइन। कर्मचारीहरूले काम गर्ने वातावरण हेर्नुहोस्, कर्मचारीको चेम्बर हेर्नुहोस् कस्तो अवस्था छ, उहाँहरूले त्यसरी पनि सेवा दिनुभएको छ होइन, त्यसलाई हामीले ठुलो कुरा मान्नुपर्छ कि त्यो भावनाले तपाईँहरूले नै सहयोग गर्नुभयो भने हामीले राम्रो तरिकाले सेवा प्रवाह गर्न सक्ने हो भनेर मैले आम पब्लिकलाई पनि भनेको छु, तपाईँहरू जस्ता सञ्चारकर्मीहरूलाई पनि भनेको छु र अरू हामी जस्तै सरकारी निकायहरू, सङ्घ संस्था जति पनि हुनुहुन्छ भन्नुहोस् न, सबैलाई मैले त्यो अनुरोध गरेको छु र सहयोगको अपेक्षा पनि गरेको छु।
सर, अब नेपाल सरकारले फेरि मालपोत नापी लगायत यातायात व्यवस्था लगायत अन्य कार्यालयहरूलाई स्थानीय तहहरूमा गाभिनुपर्छ अथवा लैजानुपर्छ भन्ने कुराहरू पनि आइरहेछ नि सर, त्यो सम्भव छ अथवा कतिको राम्रो एउटा यो माध्यम
यस्तो छ, यसमा असम्भव भन्ने कुरा त केही पनि छैन, तर गर्न गाह्रो होला, समय लाग्ला व्यवस्थित हुनलाई होइन। अब त्यो बारेमा अहिले म त्यसै नबोलौँ।
स्थानीय तहको सहयोग तपाईँहरूलाई आवश्यक छ के कुरामा?
छ छ छ होइन, मैले भने नि अघि सम्पूर्ण सबैको सहयोगको आवश्यकता छ। हिजोको दिनमा जुन यातायात भन्ने बित्तिकै मान्छेले अर्को दृष्टिकोणले कर्मचारीलाई हेर्ने जुन एउटा छ नि, म त्यसलाई सकेसम्म कम गर्न चाहन्छु। म अब कति बस्छु मलाई थाहा छैन होइन, म बस्दासम्म म सकेसम्म राम्रो गर्ने प्रयासमा छु र सबैको सहयोगको अपेक्षा गर्दछु।
विशेष त अब नेपाल प्रहरी त्यसै गरेर ट्राफिक प्रहरीहरूको सहयोग चाहिन्छ सर।
सबै, मैले यो त्यो भन्नै मिल्दैन, सबैको सहयोग मलाई खाँचो छ।
सर, यो ट्रायल सेन्टरहरूमा सीसीटीभी क्यामेराको व्यवस्था नै छ सबै ठाउँमा, नेपालभरि नै छ, तर हेभी अब गाडीहरूको ट्रायलमा सीसीटीभी क्यामेरा हुँदैन र त्यहाँ पत्रकार लगायत सबैलाई जान दिइँदैन भन्ने कुरा पनि छ।
अनि यस्तो त्यो एउटा परीक्षा स्थल हो, परीक्षा स्थलको परीक्षा केन्द्रको आफ्नै मर्यादा हुन्छ, त्यो तपाईँ हामी सबैले हैन पालना गर्नुपर्छ। र अरूको सन्दर्भमा मैले भन्न सकेन, तर हाम्रो ट्रायल सेन्टरमा सीसीटीभी छ, सबै गाडीहरूको सानो ठुलो सबै एउटै ट्रायल फिल्ड हो, कभरेज गरेको छ।
सर, तपाईँले भनिहाल्नु भने मध्यस्थकर्ताहरूले सहयोगको एउटा भूमिका खेल्नुहुन्छ भनेर भन्नुभयो, अथवा बिचौलिया भनौँ अथवा लेखनदासहरू भनौँ होइन, डाइरेक्ट आएर आफै एउटा सोधपुछ कक्ष जस्तो गराएर आफै सोधेर के लेख्ने व्यवस्था उहाँहरूले गर्न सक्ने अवस्था हुँदै हुन्न, के छ अवस्था
उहाँहरूले भन्नाले
सेवाग्राहीहरूले?
होइन, सेवाग्राही अहिलेको सेवाग्राही सबै सक्षम सेवाग्राही हो, तर पनि उहाँहरूले तेस्रो व्यक्ति किन प्रयोग गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। आधा घन्टा लाइन लाग्दैमा केही हुँदैन, सबैलाई हतार छ, सबैले आफ्नो पालो व्यवस्थित गरेर बसिदियो भने त छिटो सहज ढङ्गले सेवा लिन सकिन्छ। तर तेस्रो व्यक्ति नै प्रयोग गर्नुपर्ने जरुरी उहाँहरूलाई सामान्य कुरा, सामान्य अनुसूची भर्ने छ, दुई चार लाइन लेख्ने हो, दुई चारवटा शब्द लेख्ने हो, होइन, धेरै ठुलो कुरो सबै रेडिमेड छ अनलाइन फारमहरू पनि। तर पनि त्यसो हुँदा हुँदै पनि उहाँहरूले नबुझिकन अर्को व्यक्तिलाई कागजहरू थमाइदिनुहुन्छ, जसले गर्दा दुर्घटना निम्ताउँछ।
सर, विगतमा हातले लेख्ने चाहिँ थियो नि सर सिस्टम, त्यो कारणले गर्दा अहिले पनि त्यो समस्या छ भन्ने कुरा सुनिरहेको अवस्था पनि हो। सबै समाधान भएको अवस्था हो अथवा के हो?
हातले लेख्ने भन्नाले
अब तपाईँको ढड्डाहरूमा हातमै लेखेर तपाईँ गरिन्थ्यो, अहिले चाहिँ
अहिले पनि त डड्डाहरू त हातैले लेखिन्छ त, हातैले लेखिन्छ
तर त्यो विगतका ती लेखेका कुराहरूलाई कम्प्युटरमा तपाईँको ल्याउँदा फेरि त्यहाँ मिस्टेकहरू, नामहरू मिस्टेक अथवा विभिन्न मिस्टेकहरू चाहिँ छन् भन्ने कुरा सुनिन्छ कि सर?
होइन? छैन, त्यस्तो सामान्य त्रुटि त हुन्छ नि, काम गर्ने क्रममा मान्छे हो, त्रुटि त सामान्य हुन्छ, त्यो फरक छैन।
हजुर हजुर।
तर अहिले पनि हामी डड्डाहरू भर्दा त हातैले भर्ने हो।
सर, नेपालमा प्राप्त गरेको सवारी अनुमति पत्र अब विदेशतिरका केही देशमा पनि लागू हुने भन्ने कुराहरू पनि अलिकति सुनिएको अवस्था थियो, जनताहरूको यो चासोको विषय पनि हो। के कति छ हजुरलाई
त्यो हामीले पनि सुनेको हो, हामीले पनि सुनेको हो त्यो विषयमा।
यसबारेमा के छ? विभाग अथवा मन्त्रालयले तपाईँहरूलाई
अहिलेसम्म केही निर्देशन गरेको छैन।
फेरि यो ट्रायलमा पनि 70% को कुराहरू होइन, अवधारणाहरू पनि आएको थियो, त्यो पनि अब लागू हुन्छ कि हुँदैन?
लागु अब कतिपय ठाउँमा त लागु भएको छ।
हजुर,
त्यसको लागि पनि मुख्य कुरा भनेको प्रविधि पनि हो, होइन। अब हाम्रो छ नि यो इन्टरनेटको एक्सेस पनि हुनुपऱ्यो, अनि त्यो अनुसारको जनशक्ति हुनुपऱ्यो। मुख्य कुरा जनशक्ति नै हो। अब जनशक्ति नभएर हामीले कुनै पनि
नेपालका कति ठाउँमा सर त्यो लागू भइसकेको अवस्था हो, जानकारी कति तपाईँहरूको यो कार्यालय अन्तर्गतको छैन?
त्यो मलाई अहिले ठ्याक्कै जानकारी भएन, छैन, हामी कहाँ लागु भएको छैन। हामी लागु तत्कालै गर्न सक्ने अवस्थामा पनि छैनौँ, किन हामीसँग मेन पावर छैन।
सर, ट्रायल सेन्टर अब भाडामा लिएर गइरहेको अवस्था हो अथवा आफ्नै जग्गा कार्यालयको?
आफ्नै भन्नाले अब त्यो जग्गा चाहिँ हामीलाई प्रयोगको लागि भनेर दिएको रहेछ, होइन।
हजुर।
त्यसमा हामीले आफ्नै ट्रायल फिल्ड बनाएका छौँ, त्यसैमा ट्रायल चलेर भाडा तिर्नु पर्दैन।
सर, कसैले यस कार्यालयको बारेमा र अन्य केही जानकारी लिन पर्यो भनेपछि वेबसाइटहरू, पेजहरू, हरेक कुराहरूबाट पनि हामीले लिन सक्ने, फेसबुक पेजहरूबाट लिन सक्ने सुविधाहरू।
छ फेसबुक पेज छ हाम्रो, होइन।
हजुर
वेबसाइट बनाउने भन्ने कुरा पनि भइरहेछ र प्रत्यक्ष हामीसँग टेलिफोन गरेर पनि सूचना लिन सकिन्छ, त्यो पनि छ।
हजुर हजुर हजुर।
होइन, कार्यालयमै उपस्थित भएर हामी जोसँगै पनि सूचना लिन सकिन्छ। म कहाँ आए पनि हुन्छ, अथवा अरू साथीहरू हुनुहुन्छ, फाँटमा हुनुहुन्छ, हामी कर्मचारी साथीहरूसँग जोसँग पनि सूचना लिन चाह्यो भने उहाँहरूले झर्को नमानी सूचना दिनुहुन्छ। मैले भनेको छु, सूचना लिन आउनेलाई अरू काम एकछिन होल्ड गरेर भए पनि उसले बुझ्ने गरी सूचना दिनुहोस्, त्यो भयो भने हामीलाई समस्या आउँदैन काम गर्दा भनेको छु। त्यसले गर्दा अलि सजिलो पनि भएको छ, केही समयमा अलि मलाई पनि त्यस्तो महसुस भएको छ।
सर, यहाँ सेवा लिन आउने सेवाग्राहीहरूलाई शौचालयको, पानीको व्यवस्था, बस्नेको व्यवस्था कस्तो चाहिँ छ सर?
त्योमा चाहिँ गाह्रो छ। शौचालय एउटा मात्रै छ है, बस्नेको व्यवस्था छैन, किनभने अब सेवा लिनलाई अब धेरै सेवाग्राही हुने भएको हुनाले लाइन लाग्नै पर्ने हुन्छ, पालो कुर्नै पर्ने हुन्छ। अब उहाँहरू त्यसैमा त्यो
त्यसमा पनि त अब अशक्त, असहाय अथवा वा ज्येष्ठ नागरिकहरूलाई, वृद्ध,
होइन, हामी त्यसरी अशक्त असहाय भनेर आउनुभयो भने, ज्येष्ठ नागरिक भनेर आउनुभयो भने हामीले उहाँहरूलाई प्रायोरिटीमा पहिले नै सेवा प्रवाह गरेका छौँ। तर आउनु पऱ्यो, म यस्तो छु भनेर जानकारीमा आउनु पऱ्यो। उहाँहरू पछाडि लाइनमा बसिराख्नु भएको छ भने हामीलाई जानकारी भएन, अनि त्यसपछि उहाँहरूले गुनासो गर्न पाउनु भएन।
उहाँहरूलाई लाइन लाग्नु पर्दैन। हजुर,
तर हामी कहाँ आएर म यस्तो यस्तो हो भनेर परिचय दिनुभयो भने तत्काल उहाँहरूलाई सम्बोधन गरेछ।
त्यो गरिएको अवस्था पनि हो सर। अब जनतैकै प्रश्न तर्साए हजुरलाई मैले, विगतमा जुन थियो नि जनताहरूको एउटा गुनासो थियो तपाईँहरूप्रति, यातायात मालपोत नापी लगायत अन्य कार्यालयहरू एकदमै भ्रष्टाचारमा लिप्त भएर रहेका कार्यालयहरू भन्ने पनि थियो नि सर। त्यो हटाउनको लागि के गर्नु पर्ला, कुन निकाय विशेष सतर्क हुनुपर्ला अथवा तपाईँहरूको भूमिका, कर्मचारीको भूमिका के स्पष्ट पारिदिनुहोस् न सर।
यो के हुन्छ भने सुधार गर्ने कुरामा कुनै एकजना अथवा एउटा निकायले मात्रै सम्भव हुँदैन, यो सबैले बुझेको कुरा हो होइन। हो, हिजोको दिनमा कर्मचारीलाई त्यसो भन्ने गरिन्थ्यो, अहिले पनि हामीलाई पनि म यातायातको कर्मचारी भनेर परिचय दिन अप्ठ्यारो अप्ठ्यारो लाग्छ, किनभने मानिसको त्यो दिमागमा मस्तिष्कमा त्यो बसिसकेको छाप होइन। अहिले मैले के चाहिरहेको छु भने कर्मचारी सबै त्यस्तो हुँदैन हो, एउटा कर्मचारीले गर्दा सबै कर्मचारी बदनाम हुनु पनि हुँदैन, त्यो सबैले आम पब्लिकले सबैले बुझ्ने कुरा हो, बुझ्नुपर्छ त्यो कुरा होइन। अब सेवा प्रवाह गर्दै गर्दा हामी आफ्नो कार्यकक्षमा रहँदै गर्दा बाहिर कसैले कुनै सेवाग्राहीसँग हामीहरूको नाम जोडेर एक्स्ट्रा पैसा लिएर फरार भयो भने हामीले गर्न के सक्छौँ? हामी सधैँभरि निगरानीमा बस्न त सकिँदैन होइन। हो, गर्न सक्छन् होला बाहिर, ल हाकिमलाई दिनुपर्छ, शाखालाई दिनुपर्छ, यो कर्मचारीलाई दिनुपर्छ भनेर दुई चार पैसा झ्याप पारेर हिँड्ने मान्छे पनि छन् नि त। मैले दुई चारजना यहाँ पहिचान गरेर सामान्य सामान्य चेतावनी दिएर पनि छोडेको छु भर्खर भर्खर। उहाँहरूले अस्ति भर्खरैको कुरामा पनि उहाँहरूले एउटा अनुसूची भरेको पनि अत्यधिक लिइदिनु भएछ। सबै कर्मचारी आफ्नो कार्यमा खटिरहेको बेला बाहिर गतिविधि के के हुन्छन् भन्ने कुरा निगरानी गर्न अलि असम्भव हुने भए हुनाले यस्ता कुराहरू आउँछन्। यस्तो कुराहरूलाई सबै बुझ्नेहरूले इग्नोर गरेर चाहिँ हिँड्नुपर्छ।
प्रश्नहरू धेरै धेरै समय अभाव पनि छ, हामीलाई यसरी जानकारी गराइदिनु भयो, समय दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण आफ्ना सेवाग्राहीहरूलाई?
मैले सबै सेवाग्राही लगायत सबैलाई अघि भने जस्तै सबैलाई मैले के भन्न चाहन्छु भने हो, केही परिवर्तन गर्नुपर्छ, सुधार्नुपर्छ, त्यसको लागि सबैको भूमिका महत्त्वपूर्ण रहन्छ, सबैकोले आफ्नो तह र तब्काबाट योगदान दिनुपर्छ। र सेवाग्राहीहरूलाई पनि आउने बित्तिकै सामान्य सेवा लिँदा पनि तेस्रो व्यक्ति प्रयोग नगर्नुहोस्, केही समस्या भए कर्मचारीसँग भेट गर्नुहोस्, कर्मचारीबाट पनि असन्तुष्ट हुनुभयो भने म कार्यालय प्रमुख नै छु, म समाधानमा अगाडि बढ्छु, म कहाँसम्म आउनुहोस्। त्यस्ता गतिविधिहरूलाई घटाउन, निरुत्साहित गर्न तपाईँहरूको पनि भूमिका रहन्छ, सहयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु।
धन्यवाद सर।